पहिला यसको ग्रिन साइड हेरौँ। ग्रिन साइडमा जस्तो जति पनि अहिले पछिल्ला समय गभर्मेन्टहरूले पोलिसी निकालिरहेको छ, त्यसलाई समहाउ स्टार्टअप फ्रेन्डली अथवा आइसिटी इकोसिस्टमसँग क्लोजर हुने गरी आउन थालेका छन्। जस्तो एआईको अहिले ड्राफ्ट निस्केको छ पोलिसी, त्यसमा चाहिँ एक्सलेन्स सेन्टरहरू राखिने, त्यस्ता त्यस्तै युनिभर्सिटीहरूमा रिसर्च सेन्टरहरूसँग समन्वय गरेर गर्ने भन्ने जस्ता चिजहरू आएका छन्। त्यस गरी डिजिटल नेपाल फ्रेमवर्कको कुरा गर्नुभयो तपाईँले, डिजिटल नेपाल फ्रेमवर्कमा नि अलि यो इनोभेटिभ टेक्नोलोजीहरू युज गर्ने, एआई, आइओटी, एआई, ब्लकचेन जस्ता कुराहरू राखिएका छन्। समहाउ इन्क्युबेसन सेन्टरका कुराहरू गरिएका छन्। यहाँभन्दा अगाडि जस्तै यो हाम्रो स्टार्टअप फन्ड भनेर यसलाई चाहिँ बिना धितो स्टार्टअपहरूलाई लोन दिने भन्ने खालका पोलिसीहरू आए। अघिल्लो वर्ष चाहिँ हामी यो दशकलाई यो आइटीको दशक भनेर मान्ने र जसमा चाहिँ 5 लाख प्रत्यक्ष रोजगारी, 10 लाख चाहिँ अप्रत्यक्ष रोजगारी यो क्षेत्रमा चाहिँ निकाल्ने भन्ने जस्ता राम्रा पोलिसीहरू आएका छन्। पोलिसी नै नभएका होइनन्। तर यसमा अघि विवेक दाइले भने जस्तो अलिकति चाहिँ के छ भने कार्यान्वयन यसको चाहिँ एक्चुअल फिल्डमा कार्य कसरी भइरहेका छन्, कति सजिलै यी पोलिसीहरूको कार्यान्वयन भएको छन्, त्यो एउटा अलिक चुनौतीवाला कुरो त्यो पाटो हो। र अहिले तत्कालै पनि जस्तो के देखिन्छ भने, मैले बिहान नै कुरा गरेँ, ट्याक्स एउटा नयाँ कम्पनीलाई कति वर्षसम्म ट्याक्स एक्जम्सन दिन पर्ने हो। नेपालमा चाहिँ इन्कम ट्याक्सकै कुरा गर्नु भने